आमा अतुलनीय माया र विशाल हृदयकी धनी, दया, करुणा र ममताकी खानी, सीप कला कौशलताले भरिपूर्ण ज्ञानी, पवित्र मनकी धनी, महान नारी, बुबाकी प्यारी, घरकी रानी आमा। चाहे चार कोठालाई न्यानो घरमा परिणत गर्न, आफू भोकै रही सन्तानको पेट भर्न या बालापनको चार पाउ हुँदै दुई पाउसम्मको सारथी, खान, बोल्न र लाउन सिकाउने बहुमुखी पारखी, घर श्रृङ्गार पटार, बालबच्चा बुढापाकाको रेखदेख गर्न यावत जिम्मेवारी निस्वार्थ वहन गर्छिन्। उनका लागि परिवारजनको सेवा नै धर्म। शिक्षण, डाक्टरी, व्यापारी जुनसुकै पेसारत होस्, हर कोहीलाई बिदा विश्रामको व्यवस्था मिल्छ, तर चाडबाडले नछेक्ने, बन्दले नरोक्ने जस्तै आपद विपद आइलागे पनि आमाको कर्म जीवनभर अनवरत चल्छ। सृष्टिको संरचनापछिको संवाहकको प्राकृतिक वरदान उनी आमा नै हो। भले अदृश्य देवी पुजिन्छिन् मठ मन्दिरमा, तर दृश्य बुढी आमा अपमानित छिन् आज घर घरमा। भुलिए ती दुधको भार र 9 महिनाको मर्म, हत्या भए ती सारा समर्पण र पसिनाको, सन्तानको खुसीमा हाँसो र दुःखमा रोदनको, व्यक्तिगत इच्छा आकाङ्क्षा दाबिएर बालबच्चाको भलाइको निम्तिको त्याग व्यर्थ गए। गोलाकार पृथ्वीमा जस्तो कर्म गर्यो, भोलि आफू पनि त्यही पाप सहनुपर्ने सबैमा चेतना भए। आमाको मन रुवाएर जीवनमा जति नै धन कमाए पनि तिम्रा लागि आमा कुनै महत्त्वको पात्र नरहे तापनि, उन्नति र प्रगतिको कैयौँ सिँढी चढे पनि आमाको नजरमा तिमी सानो बाबु नै रहन्छौ। बाल्यकालमा जसरी नै अन्जानको गल्ती भनी निर्दोषी ठहरिन्छौ, तिमीले त सर्प जसरी काँचुली फेर्यौ, तर तिम्रा प्रति सदैव आमाको प्रगाढ माया रहिरहन्छ। अन्त्यमा जगतजननी आमाको गुणगान यी सीमित शब्दले सायद नै न्याय गर्दो हो। आमाको महत्त्व जसरी माछा हातबाट फुत्किएपछि ठुलो रहेको थाहा पाइन्छ, त्यो हुनुभन्दा बेलैमा घैँटोमा घाम लागेको राम्रो हो। यो कविता समस्त आमाप्रति समर्पित छ। धन्यवाद।